यो जति पनि गाउँ देखेको चाहिँ सबै तोरीबारी हो।
तोरीबारी हो यो चाहिँ।
म चाहिँ भालुको मुखबाट निस्केको है गाइस। जोडी ल्याइदिनु पऱ्यो नि त हौ, होइन? यो त सुती सुती छिर्ने, भुँडी ठुलोलाई त गाह्रो हुँदो रहेछ दाजु, होइन?
छैन। छैन, त्यही भएर।
गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि फेरि पनि फेरि पनि फेरि पनि स्वागत त भन्नै पऱ्यो होइन। अब हरेक दिनमा हरेक दिन मर्निङ हुन्छ होइन, त्यही कारणले तपाईँ सबैजनालाई फेरि पनि आजको डे 2 इलामको दोस्रो दिनमा हजुरहरू सबैजनालाई धेरैभन्दा धेरै स्वागत छ। हामी उठिसकेको छौँ। दाइहरू चाहिँ अलिक बिहानै उठेर जानुभयो होइन, म चाहिँ अघि भर्खर उठेर फ्रेस स्रेस भएर चिया सिया खाएर अनि अहिले चाहिँ निस्किन आँटेको छु। अहिले चाहिँ हामी होटलमा बसेको छौँ। अर्को भनेको आज चाहिँ हिजो बेलुका हाम्रो यहाँनिर चुनावको कारणले गर्दाखेरि सोहाङ नेम्बाङलाई यो गर्दै नेतृत्व गर्दै हाम्रो केपी ओली पनि यहाँ आउनुभएको छ। तर केपी ओलीजी बस्नुभएको र हामी बसेको होटल चाहिँ नजिकै भएको छ। तपाईँहरूलाई म देखाइदिन्छु। उयो होटलमा चाहिँ केपी ओली बस्नुभएको छ होइन। तल उहाँको लागि हिजो बेलुकादेखि नै सशस्त्रहरू पुलिसहरू गाइड गरिराख्नु के अरे प्रोटेक्सनमा बसिराख्नु भएको छ। हिजो तपाईँको बाटैभरि पुलिस र सशस्त्रै मात्र थियो होइन। हिजो लगभग 7-8 बजीतिर आएको होला। अनि कपिराइट म्युजिक बजाएर के हो त अनि त्यहाँनिर बस्नुभएको छ केपी ओली चाहिँ। हामी चाहिँ त्यसकै यतापट्टिको रुममा बसेको छौँ। अनि आज सायद दुर्गा प्रसाई पनि आउनुहुन्छ। अनि यो चुनावको बेलामा तपाईँको दुर्गा प्रसाई, केपी ओली सबैजना आउनुहुन्छ होला सायद। कास देख्न पनि पाऊँ। हिजो अब हर्क साम्पाङ र एकदेवलाई भेटेको जस्तै उनीहरूलाई पनि भेट्न पाए राम्रो हुन्थ्यो। अब कता कता हुन्छ के के हुन्छ थाहा छैन। अब let's see जाउँ, मलाई तल बोलाउँदै हुनुहुन्छ अनि म पनि रेडी भएर जान्छु। मेरो ब्याग यहाँनिर छ होइन। यो ब्याग बोकेर जानुपर्छ, यो काँध त नि। ठिक छ गाइस, अब जाँदैछ हिजो। मैले बिहानदेखि हेरिरहेको छु क्या, केपी ओलीलाई देख्छु कि बा कतै निस्किन्छ कि होइन। बाबै बन्दा निस्किँदैन, यो यतिवटा होटलमा कहाँ बसेको छ थाहा नै छैन क्या अब। तर बिहानै के पनि भएछ भने गाइस, एउटा न्युज चाहिँ एउटा मान्छेलाई बिहानै को नयाँ मान्छे आएर स्कर्पियो यत्तिकै मागेर लग्दैछ क्या। अनि पुरा उफ्रिँदै थियो त्यहाँनिर होइन। अब सुरुमा चाहिँ दिने बेला डराएर दिन्छ, अनि अब अहिले आएर चाहिँ सशस्त्रको अगाडि चाहिँ तपाईँहरू हुँदा हुँदै यहाँनिर म यस्तो हुने घटना हुने के हो भन्दै भन्छ अब होइन। विधि बिहान पो त फेरि हो। Let's see guys के हुन्छ। म ब्याग बोकिसकेको छु, अब जानुपर्छ। मैले भिडियो पनि अपलोड गर्नु पाइरहेको छुइनँ, अब अलिकति त्यही गरेर एडिट गरिसकेको छु। अब म केही समय पछाडि भिडियो पनि एडिट के भन्छ पोस्ट गर्छु। Let's see guys, let's go. निस्किँदैछु है। बाबुहरू कता छ अब बाहिर तल बोलाउँदैछ, तल आउने भनेर। माथि टपमा बसेको रहेछ क्या, 3 तल माथि होला सायद, माथि बसेको रहेछ। भनेपछि कति तल हौ, 2 3 4मा पो रहेछ त। बाहिर कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु, जाँदैछु। बाबाहरू अहिले बिच्किन्छ फेरि। तल आउँछ। खाना खानुपर्ने अरे गाइस, खाना खाएर हिँड्नुपर्ने अरे। Let's go. हामी बसेको होटल चाहिँ यहाँ छ।
यो चाहिँ भरे मालाको लागि नि।
हजुर, दुर्गा दाईको मालाको लागि।
ए, मैले भिडियो बनाइदिएँ ल बनाएको।
हजुर हजुर, बनाइदिनुहोस्। यहाँ अब सक्न आँटेपछि बनाउनुहोस् न ल।
ए हुन्छ, सिलाउँदै गरेको पनि बनाइदिएँ।
तपाईँले जुन अहिले विकृति विसङ्गतिको विरुद्धमा है आवाजहरू उठाइराख्नु भएको छ है, त्यो आवाज उठिरहोस् भन्नको लागि होटल इलाम पाहुना घरको तर्फबाट यो चाहिँ तपाईँलाई बुकेले स्वागत गर्दैछु म तपाईँका।
गाइस तपाईँहरूलाई चाहिँ म एउटा एकदमै खतरा डेन्जर देखाउँदैछु होइन। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामी पाहुना गेस्ट हाउस घरमा होटलमा छौँ। यहाँनिर चाहिँ के देखेँ भन्दाखेरि चाहिँ हेर्नुहोस् यहाँ, त्यहाँ गन दुईनाले तरबार, तर यो रियल होइन, यो बनाएको काठको हो होइन।
यहाँ चाहिँ एकदमै पुरानो पुरानो चिजले सजाएको रहेछ। यस कन्सेप्ट राम्रो हो, तर अलिकति के भन्छ काममा फिनिसिङ नभएको भन्नु पऱ्यो नि त होइन। तर दामी छ कन्सेप्ट चाहिँ, पुरानो पुरानो चिजले बनाएको रहेछ। यो चाहिँ अब यहाँ आएको थियौँ, अब यहाँबाट हामी फेरि निस्किन्छौँ।
नेपालमै गाडिएको चियाको बोट है। यहीँ हुँदै गर्दाखेरि हामी
यो अहिले चाहिँ कसको?
अहिले चाहिँ साङ्घाईको हो, सुन्नु, अहिले चाहिँ साङ्घाईको यो ऐतिहासिक चिज, पुरातात्विक चिज है।
ए अँ ए
आज यो त इलाम बजारको सान हो नि, इलाम बजारको सान होइन,
होइन सँगै जङ्गबहादुरको।
जङ्गबहादुरले चाइनाबाट गिफ्ट ल्याएको चिया उसको कान्छो ज्वाइँलाई है, यो लगेर इलाममा रोप भनेपछि रोपिएको नेपालकै पहिलो प्लान्ट है।
अँ अँ ए
यो ऐतिहासिक प्लान्ट 160 वर्ष अगाडि रोपिएको यो प्लान्ट हो।
यो सँगै त माडेको होइन? हो।
160 वर्ष अगाडि रोपिएको प्लान्ट हाम्रै अगाडि यो सुन्दर बगैँचा र पाँचवटा चिज यहाँको एग्रिकल्चर सेक्टरमा भन्नु एउटा, यहाँको टुरिज्म सेक्टर।
गाइस तपाईँहरूले सुन्नुभयो? सुन्नुभयो? यो चाहिँ अहिले हामीले चाहिँ यहाँ सुन्नमा आएको चाहिँ तपाईँको सबैभन्दा नेपालमै पहिलोचोटि रोपिएको चिया बगान चाहिँ इलाम बजारको माथिल्लोपट्टिको यो चिया बगान हो अरे। यो चाहिँ जङ्गबहादुर राणाले चाहिँ चियाको बिरुवा ल्याएर रोप्नुहोस् भनेर दिएको नेपालमा चाहिँ पहिलो प्लान्टहरूमा रोपिएको ठाउँ भनेर भन्छ। थाहा भयो होइन, डिटेल्समा अझै चाहिँ थाहा भएन। यो चाहिँ 100 वर्ष पनि क्रस भएको प्लान्टहरू रोपिएको यो चाहिँ चिया बगान रहेछ होइन। थाहा थिएन मलाई यस्तो छ भनेर, तर यहीँदेखि चाहिँ सुरुवात भएको अरे चिया बगान चाहिँ होइन। राम्रो छ, तर अलिकति खै यहाँ स्याहार नभएको हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन, किनकि अलिक पातलो पातलो छ यता होइन, त्यस्तो राम्रो छ। तर जे होस् अहिलेसम्म चाहिँ मरेको छैन, मासिएको छैन, त्यो चाहिँ एकदमै खुसीको कुरा हो। उहाँलाई चाहिँ जुन अघि हामी होटलमा गएको थियौँ, उहाँलाई चाहिँ धेरै चिजको नलेज रहेछ, पुरानो पुरानो चिजहरूको, पुरानो कुराको संस्कृतिको चाहिँ इतिहासको भनौँ न, संस्कृतिको इतिहासको कुराहरू चाहिँ याद रहेछ। Let's see हामी जान्छौँ अब। गाइस मैले हिजो मात्र देखाएको थिएँ, हिजो चाहिँ राति भएको कारणले गर्दाखेरि चाहिँ इलाम बजारको त्यस्तो खासै देख्न पाइएन। अब अहिले चाहिँ म इलाम बजारमा मेन बजारमै छु। दिउँसोको दृश्य चाहिँ यस्तो हुन्छ। इलाम बजार एकदमै राम्रो रहेछ होइन। ब्रेक खुलेको छ, लगाइदिनु नि त भयो। धन्यवाद। होइन, त्यहाँनिर झन्डा छ। यस इलाम पनि यस्तो राम्रो छ। म चाहिँ बजार सोचेको थिएँ, पाहाडको बजारहरू प्रायः अलिकति अर्कै टाइपको हुन्छ नि त, तर मलाई चाहिँ यहाँ काठमाडौँ ठमेलको भाइब्स आइरहेछ। गाइस हामी कहाँ आइपुग्यौँ हेर्नु त, कहाँ उडेर भालु खै के जाति भनेको छ। Welcome to Bhaludhunga Ilam, Bhaludhunga Ilam. This is scene. ओहो भर्याङ पो रहेछ त गाइस, भर्याङ पो रहेछ त मजाले। के छ यो? के हो यो? के हो यो?
पऱ्यो।
ओ my God, यो त कुखुराको के हो यो? कालिज भन्छ यो? कालिज हो?
होइन हौ, कालिज त कुखुरै हो।
के हो? कुखुरै हो नि। परेवा मटक मटक त्यो चल्ती है।
एउटा मटक्कली ओ मटक्कली भन्थ्यो नि, त्यस्तै छ एउटा त हो। यसको खोइ त अर्को।
जोडी नै रहेन रहेछ, बिचरा एक्लै रहेछ। जोडी ल्याइदिनु पऱ्यो नि त हौ होइन।
हो त्यहाँ सबै भन्नु, यता हेर्नु,
अघिको इलाम चाहिँ चिया बगानै बगान भएको इलाम थियो, अहिले चाहिँ के छ खेतै खेत भएको इलाम।
ए यतै फर्को
यो तलको गाउँ चाहिँ के गाउँ हो यो?
रुम्जाटार। यता हेर्नु न, पारीको त्यो पारीको ऊ
रुम्जाटार गाउँ हो यो? अँ
मेरो मोबाइल खोइ त्यहाँ छ।
संस्कृत पढाउने स्कुल, गुरुकुल गुरुकुल गुरुकुल।
संस्कृत पढाउने गुरुकुल त्यो चाहिँ? ए गाउँको नाम चाहिँ तोरीबारी।
तोरीबारी। हजुर।
ए तपाईँको चाहिँ कता यता घर?
मेरो यता उसमा पर्छ, बिब्लाटेदेखि अलि मुनि पर्छ।
ए हो, ए
हजुर, बिब्लाटेदेखि अलि मुनि पर्छ। मेरो चाहिँ भोरलेनी भन्ने ठाउँ हो।
ए गोर्ले नि? हजुर
साबिक 2 नम्बर हो, बरबटे 5 हो।
हजुर। ए ए आज हामीलाई चाहिँ उहाँ बुवाले नै एकदम घुमाउँदै हुनुहुन्छ होइन, हामीलाई थाहा छैन, उहाँलाई नै सब चिज थाहा छ।
हाल्दै हाल्दै दोनों भाभी को ऐसा पकड़ना।
ठिक छ। तलको चाहिँ पुवा खोला,
ल्याउन
हजुर, यो चाहिँ पुवा खोला पर्छ। मेरो चाहिँ माई खोला हो,
तपाईँको माई खोला पऱ्यो, यो चाहिँ पुवा खोला पऱ्यो।
पुवा खोला। त्यहाँदेखि उँभो बालन गाउँ भन्छ।
बालन गाउँ
हजुर, त्यो पारी भनेको फुटुक हो,
यो
शान्ति डाँडा, साङरुम्बा।
ए डाँडा पछिको गाउँको नाम हो नि होइन?
कर देना ऐसा कर
डाँडै पछिको गाउँको नाम भन्छ।
यो जति पनि गाउँ देखेको चाहिँ सबै तोरीबारी हो।
तोरीबारी हो यो चाहिँ
यो डाँडा पनि भेटायो, टुप्पो पनि।
भेट हो।
ए
1 नम्बर हो पुरानो साबिक, बरबटे नै हो यो पनि, 5 हो
ए ए ठिक छ ल। गाइस अहिले चाहिँ हामी तल जाँदैछौँ। अघि नजाने भन्दै थियौँ होइन, तर के भयो भने हामी जाउँ न त तल। तल चाहिँ किन यो भालु ढुङ्गा चाहिँ किन यसको नाम राखियो भन्दाखेरि चाहिँ तपाईँको भालुको चाहिँ एउटा ठुलो पिक्चर छ अरे, चाहिँ गरेर गज्रिराखेको, त्यही पिक्चर हेर्नको लागि चाहिँ त्यही मूर्तिमा चाहिँ हामी जाँदैछौँ। ठाउँ राम्रो रहेछ हौ, जाँदै जाँदै यहाँ यसो बस्ने ठाउँहरू रहेछ, राम्रो चौताराहरू बनाइदिएको रहेछ होइन। ओहो किट्टु पनि छ त यहाँ त यार।
गरेको होला हौ।
ए शेर्पाहरूले बनाएको यो चाहिँ कस्तो राम्रो। नाइस नाइस अरे।
हुनुपर्छ।
तर कस्तो गडौला गडौला बनाएको यहाँ। कता हो हामी जाने अब?
हजुर,
यता कि यता जाने?
यसो
यसो हो। ओहो मुनि मुनि। तर ठाउँ त यता पनि रहेछ नि। यता चाहिँ बसेर गफ गर्ने ठाउँ हो, बसेर यसो गफ गर्ने ठाउँ अर्कोतिर जाने हो।
है। शेर्पाहरू
ल जाउँ तल अब, त्यहाँ शिवजीको मूर्ति पनि रहेछ होइन। जाँदैछौँ ओहो ल यो भालु
यहाँभित्र घर छ हो।
अर्को पनि छ कि यही हो भालु? यही हो कि अर्को पनि?
यही हो।
ओहो भालु
यो भित्रपट्टि छिरेर हेर्ने हो।
भालु ए भालु ए।
घर चाहिँ यो भित्र भयो, यो भित्रपट्टि छिरेर जाने
यहीभित्र छिरेर यही सेको मुखबाट
छ त्यहाँ जान मिल्छ।
म चाहिँ भालुको मुखबाट निस्केको है गाइस, मलाई खाइसकेको थियो, म चाहिँ निस्केँ।
ए भित्र घेरेर आउनु पऱ्यो।
रामले टेकेको कुन अरे?
यहाँभित्र घरै छ नि,
त्यहाँदेखि त्यो भित्र गयो
यहाँभित्र छिर्नु पाइन्छ?
यहीँबाट हो
ल जाउँ।
भित्र छिर्ने ठाउँ छ?
छ।
सामान यो जुत्ता लगाएर गयो भने हुन्छ।
हुन्छ,
ओ my God guys, यहाँभित्र चाहिँ ओडारै छ अरे। म चाहिँ यहाँ बाहिरबाट त निस्केँ। Let's go, भित्र जाउँ के रहेछ। जाउँ त लु दाजु। त कहाँसम्म पुगिँदो रहेछ? ओ my God, ओडार रहेछ नि त हौ।
घरै छ अरे।
आम्मो, त्यही त म भन्दैछु किन चिप्लो छ यहाँ भनेर क्या। तर मेरो लाइटै बलेको रहेन रहेछ एकछिन। ओ my God, हामी चाहिँ अहिले भालुको भुँडीभित्रबाट छिर्दैछौँ।
यहाँभन्दा छैन,
छैन घरै छ भन्दै त।
म त यहाँबाट त कहाँ छिर्ने नि,
आम्मामा ओडार चाहिँ खै हेरौँ त, यो त सुती सुती छिर्ने।
छैन छैन घर
भुँडी ठुलोलाई त गाह्रो हुँदो रहेछ दाजु होइन?
छैन, त्यही भएर घर ठुलो छैन।
ओ my God, ए यहाँबाट त छैन नि, यति नै रहेछ, खास चाहिँ रहेन रहेछ, धेरै लामो चाहिँ रहेन रहेछ होइन। गाइस यो चाहिँ भालु ढुङ्गा किन भनेको रहेछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ भालुको एउटा मूर्ति बनाएर अनि भालुको भित्र जानु पाइँदो रहेछ। यो चाहिँ अहिले चाहिँ जहाँ छौँ हामी चाहिँ यो चाहिँ भालुको भुँडी हो होइन, होइन दाजु? यो भालुको भुँडी रहेछ अनि भालु ढुङ्गा त्यही भएर भनेको रहेछ। भालुको ढुङ्गाको एउटा भालुको पिक्चर बनाएर मूर्ति बनाएर अनि भुँडीको भित्र भालुको मुखदेखि चाहिँ भित्र छिर्नु पर्दछ। ल दाजु गाह्रो हुन्छ है। ओ my God, के के छ हौ? यो चाहिँ मुटु बस्ने ठाउँ हो क्या भालुको? ओहो ओहो आइ
आफै बनिएको नि हो यो त।
आहा बुढी
भित्र छ नि।
बुढी यहीँनिर नजिकै रहेछ र अन्त, त्यति टाढो त रहेनछ।
यही हो त्यो भालु लुक्ने भनेको।
भालुको भुँडीभित्र छिर्नुपर्ने रहेछ आमा।
यो भगवान्ले नै बनाएको। यता चाहिँ यो बाहिर मात्रै मान्छेले हो।
अँ लाइटबाट जानु सकिन्छ, त्यस्तो गाह्रो छैन, टुक्रुकै बस्दै बस्दै जानुहुन्छ।
खै त्यहाँनिर सर खै सर खै
हजुर सबैजना उहाँहरू चाहिँ यहीँ हेर्नको लागि आउनुभएको।
उता उँभोको मात्रै हो, यताको त मान्छे।
अब यहाँदेखि तल चाहिँ के छ?
मात्रै हो, यो त मान्छेले नै बनाएको।
केही छ अङ्कल?
होइन नि, यो केही पनि छैन।
यहाँदेखि तल चाहिँ के छ? अब केही छैन।
छैन, यो जङ्गल हो।
गुफा। ल गाइस चमेरे गुफा छ अरे। लु तल चमेरे गुफामा पनि जाउँ न, कस्तो रहेछ हेरिदिउँ न त होइन। अब आइहालेपछि सब थोक टेस्ट हानिदिउँ न भनेर चाहिँ। तर अचम्म लाग्यो गाइस मलाई चाहिँ नि होइन, चमेरे गुफा सबै धुलो लाग्यो होला। म चाहिँ त्यो भुँडी पनि उयोसम्म त गएर बस्दै थिएँ, तर खासमा त होइन रहेछ नि त गाइस, भुँडीभित्र छिर्नुपर्ने रहेछ नि त भालुको। Oh my God guys, चमेरा गुफा चाहिँ त्यहाँ अगाडि छ जस्तो छ। चमेरा गुफा चाहिँ त्यहाँ अगाडि छ जस्तो छ, हेरौँ त के रहेछ। यहाँ त होइन रहेछ त, खै कहाँ हो त, कहाँ हो यहाँ चमेरा गुफा भनेको?
छैन हौ, यो त चमेरा गुफा।
हो र, यहीँ तल छ भन्दै पठायो त हो।
यो होला, गुफा छैन त।
हो र,
यसरी हेर्दा चाहिँ हुन्छ।
यो चमेरा गुफा त बन्द रहेछ नि त। ए बन्द रहेछ नि त, डेन्जर छ त हौ गाइस। यही हो कि के हो? चमेरा गुफा यो छिर्दिउँ कि क्या हो? राइट, कहाँसम्म छ हौ चमेरा गुफा? हो चमेरै छ कि के हो? आमा, के हो यहाँ त गुफै गुफा छ त यार, डर डर लाग्यो त यहाँभित्र। अझै छ कि हो? कहाँसम्म छ? आमामा आमामा, डरै लाग्दो छ त यहाँबाट त छिर्नु सकिँदैन रहेछ। ओहो त्यहाँ छ दुलो चाहिँ। ओ my God, चमेरा दुलो तर खासै यहाँ चाहिँ रहेनछ। त्योभन्दा ठुलो चाहिँ अघि त्यो भालुको भुँडीभित्रै थियो। जाउँ, यहाँ धेरै बस्नु हुँदैन, डरै लाग्दो हुन्छ। जाउँ, भित्र निस्किँदैछु गाई, छिर्नु पर्ने रहेछ भित्र। यहीँसम्म रहेछ सिँढी पनि, यहीँसम्म रहेछ, यहाँभन्दा उता रहेन रहेछ लास्ट भएर। ल गाइस, म चमेरा गुफा पनि पसेँ, भालुको गुफा पनि पसिसकेँ। यो चमेरा गुफासम्म रहेछ यो, के भन्छ यसलाई, यो रेलिङ चाहिँ। गले पनि ओह्रालो ओह्रालो छ, उकालो ओह्रालो, मधेसको मान्छेलाई गाह्रै हुन्छ उकालो ओह्रालोमा। Let's go guys, चाहिँ अब फर्किँदैछौँ हामी चाहिँ है। कस्तो आयो? खालि काटेको हुन्छ मेरो चाहिँ भिडियो, किनभने यसको वाइट लेन्स त्यस्तो राम्रो छैन नि त, त्यही भएर अब अर्को फोन चाहिँ म वाइट लेन्सवाला किन्छु, त्यही भएर चाहिँ त्यस पछाडि चाहिँ मेरो डिटेल पुरै देखिन सक्छ होला। चाहिँ नजिक छ, त्यही पनि कन्टिन्यू भिडियोको लागि चाहिँ म गर्दैछु है। पुरै गरिसकेँ। ल गाइज, अहिले चाहिँ म भिडियो सुट हान्दैछु। यहाँ चाहिँ ज्ञानेन्द्र शाहीको राप्रपा नेपालबाट राजा हो देश बचाऊ भन्ने चाहिँ अभियानमा होइन, राप्रपा पार्टीबाट हिँड्दैछ। ज्ञानेन्द्र शाही यहाँ अगाडि अगाडि छ, क्यामेरा लिएर हिँड्दैछु होइन। थाकिसक्यो लास्टै यार। जय ज्ञानेन्द्र शाही चुनाव आइरहेछ गाइज।
81।
तर तपाईँले धर्म बचाउने कि नबचाउने, संस्कार बचाउने कि नबचाउने,
लाउने अनि घरमा वृद्धको मान्छेलाई बटाएर ल्याउनु पाप लाग्छ हजुर। हलोमै हाल्नु।
सो गाइस, अहिले चाहिँ हामी जाँदैछौँ इन्टरभ्यूको लागि होइन। अब यो के के इन्टरभ्यू छ भन्दाखेरि चाहिँ यहाँ के अरे नेपाल भनेपछि इलाममा चाहिँ ऐतिहासिक कुराहरू अघि तपाईँहरूलाई भने मैले यो चिया बगानको कुराहरू, यहाँका विभिन्न ऐतिहासिक कुराहरू धेरै छन्। त्यो विषयलाई लिएर कति चाहिँ थाहा छैन, त्यो विषयलाई लिएर हामी चाहिँ इन्टरभ्यूको लागि जाँदैछौँ होइन।
ब्रदर एकछिन ल, एकछिन होल्ड होल्ड होल्ड। हाम्रो टिकटक बनाउनु लागेको कि मैले हामी सबैको।
ओके
त्यता पछाडि जानु, पछाडि।
ओके, ल ठिक। सो अहिले जाँदैछौँ अनि मसँग हुनुहुन्छ यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ। दाजु नमस्कार, स्वागत छ।
नमस्ते नमस्ते।
मेरो चाहिँ सानो यो युट्युब यसो भ्लग गर्छु, त्यसमा चाहिँ अब हजुरले नै हामीलाई यहाँनिर हजुरकै इन्टरभ्यू लिन जाँदैछौँ।
ए ए अँ
यहाँको ऐतिहासिक कुराहरूमा हजुरले नै दिनुहुन्छ होइन त?
ठिक छ। यो अहिले हामी जहाँ जाँदैछौँ यो चाहिँ नेपालको पहिलो प्लान्ट सुरु भएको, चियाको प्लान्ट सुरु भएको ठाउँ हो।
हजुर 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 हजुर
यो चाहिँ इलाम बजार। र यहाँ चाहिँ 1920 सालमा, विक्रम सम्वत 1920 सालमा जुन बेला जङ्गबहादुर राणा प्रधानमन्त्री हुनुहुन्थ्यो यो देशको, त्यतिखेर चाहिँ यो चिया चाहिँ उहाँको कान्छो ज्वाइँ गजराज सिंह थापालाई
हजुर हजुर
यहाँ रोप्न लगाएर यहाँ चियाको विस्तार अन्य ठाउँहरूमा पनि भएको इतिहास छ।
हजुर।
सँगसँगै नेपालको पहिलो कारखानाको रूपमा 1930-32 सालतिर चाहिँ यहाँको ओके ओके
हुन्छ, अहिले यो सबै डिटेल चाहिँ अहिले इन्टरभ्यूमा लिउँ न होइन। दाजु म सानो भ्लग गर्छु कि त्यसमा।
अहिले हामी इलाममा छौँ होइन।
हजुर हजुर
अब त्यस्तै हो, इलामको हामी सदरमुकाममा छौँ। नेपालको सबभन्दा पुरानो उद्योग भिजिट गर्न जाँदैछौँ होइन।
हजुर
मजाको अब हेर्नुहोस् तपाईँ, चियाका बोटहरू कडा छन्।
हजुर
बाँकी त्यहाँ गएपछि डिटेलमा थाहा हुन्छ है त।
रमाइलो भइरहेछ इलाम।
हाम्रो होटल व्यवसायी सङ्घका अध्यक्ष होइन त, इलामको अध्यक्षज्यू हुनुहुन्छ हामीसँग, उहाँले हामीलाई भिजिट गराउँदै हुनुहुन्छ।
हजुर ठिक छ, अरू अब विस्तारमा देखाउला।
पछि बिस्तारै कति घन्टा हिँडेर यहाँ आउनुपर्छ भन्नुहुन्छ, त्यहाँ 10,000 खर्च हुन्छ भन्नुहुन्छ त्यहाँको जनताले।
10 तपाईँ सुन्नु न, इलामका जनताले तपाईँ अहिले एक दिन आएर माङ्सेबुङ जाने बाटो।
के बनाएछ त अनि?
सो गाइस, अहिले चाहिँ हामी आइसक्यौँ रुममा। हामी भन्दा नि म चाहिँ आइसकेँ, दाईहरू अझै बाहिरै छ, यताउति मिला मिला छ उनीहरू त्यो चुनावको लागि। मेरो त के काम होइन, म आइसकेँ रुममा आएर अब रेस्ट गरिरहेको छु। जिउ पुरा दुखिरहेको छ दिनभरि हिँडेको कारणले गर्दाखेरि, त्यो जिङ्गल बजेको बजे कानमा बजेर दिक्क लागिसकेको छ। अहिले शान्त आएर बसेको छु, आनन्द आइरहेछ। सो गाइस, आजको दिन पनि कम्प्लिट भएको छ, डे 2 कम्प्लिट। अब भोलि हेरौँ, भोलि 6 गते मेन भोलि सायद मेरो विचारमा भोलि सुँगुर हिँडाउने दिन पनि होला सायद। अनि मेन जहाँ तपाईँहरूलाई मैले प्रोग्राम हुन्छ भनेको थिएँ त्यहाँनिर चाहिँ भोलि चाहिँ हो स्पेसली प्रोग्राम चाहिँ। अनि भोलि एकदमै हेरौँ के के हुन्छ, अपडेट देखाउने छु म। सो अहिलेको लागि भने चाहिँ एकदम थाकिसकेको छु म, रेस्ट गर्छु, म फ्रेस सेस भएको छैन, फ्रेस हुन्छु। अनि अब एडिट पनि गर्नुपर्ने छ, पोस्ट पनि गर्नुपर्ने छ। हिजोको पोस्ट गरेको नेट नभएर अपलोडै भएको रहेन रहेछ। सो त्यसलाई अपलोड गर्नेछु। अनि यस्तै हो, बाई बाई।